पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार गरेको भन्दै 5 पूर्व मन्त्रीसहित 55 जना विरुद्ध मुद्दा दायर, 8 अर्ब 36 करोड रुपियाँ बिगो कायम। नेपाली कंग्रेस नेतृत्वको मध्य प्रदेश सरकारको कार्यकाल सुरु, मन्त्रीमण्डलले पूर्णता पाउन भने बाँकी। उच्च रक्तचाप र मधुमेहका कारण काठमाडौँमा 40 वर्ष माथिका मानिसमा आँखाको समस्या बढेको एक अध्ययनको निष्कर्ष, सचेत रहन चिकित्सकहरूको सुझाव। हङकङमा विधायकी काउन्सिलको निर्वाचन जारी, 161 जना उम्मेद्वार प्रतिस्पर्धामा। र एनपीएल क्रिकेटको लिग चरणको अन्तिम खेलमा कर्णालीद्वारा जनकपुर पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको भन्दै तत्कालीन 5 मन्त्रीसहित 55 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विमानस्थल निर्माणको क्रममा ठूलो रकम अनियमितता भएको निष्कर्षसहित विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। विमानस्थल निर्माणका क्रममा भएको अनियमिततामा 10 जना पूर्व सचिव समेत मुछिएका छन्। उनीहरू विरुद्ध अख्तियारले 8 अर्ब 36 करोड रुपियाँ बिगो कायम गरी विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको जनाएको छ। अख्तियारले पूर्व पर्यटन मन्त्री पुष्पबहादुर बोगटी, दीपक अमात्य, रामकुमार श्रेष्ठ र भीम आचार्य तथा पूर्व अर्थमन्त्री रामचरण महत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। पूर्व मन्त्री पुष्पबहादुर बोगटीको भने निधन भइसकेको छ। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारी लगायतलाई प्रतिवादी कायम गरिएको छ। त्यस्तै निर्माण सम्झौता गरेको चिनिया कम्पनीलाई पनि प्रतिवादी बनाइएको अख्तियारले जनाएको छ। चीन सरकारको ऋण सहयोगमा 2065 देखि सुरु भएको विमानस्थलको निर्माण कार्य 2079 सालमा सकिएको थियो। संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले पोखरा विमानस्थल निर्माणमा 10 अर्ब रुपियाँ भ्रष्टाचार भएको निष्कर्ष निकालेको थियो।
नवनियुक्त मुख्यमन्त्री कृष्णप्रसाद यादव नेतृत्वको मध्य प्रदेश सरकारको कार्यकाल सुरु भएको छ। लामो रस्साकसीपछि सात दलीय गठबन्धनको समर्थनमा मुख्यमन्त्री बनेका यादवले शपथ ग्रहणपछि पदबहाली गर्नुभएको छ भने मन्त्रीमण्डलमा तत्कालका लागि 3 जना मन्त्री बनाइएको छ। जनमत पार्टीका महेश प्रसाद यादवलाई अर्थमन्त्री नियुक्त गरिएको छ। त्यस्तै नेपाली कंग्रेसका जङ्गीलाल यादव, राय यादव र एकीकृत समाजवादीका कनिष पटेललाई मन्त्रालय नतोकी मन्त्री बनाइएको छ। तिनैजना मन्त्रीले आजै शपथ ग्रहण गरेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच पदबहालीपछि बोल्दै मुख्यमन्त्री यादवले मधेस सरकारले अब स्थायित्व पाउने दावी गर्नुभएको छ। सुशासनका लागि काम अघि बढाउने भन्दै उहाँले भन्नुभयो,
सुशासन कायम गर्ने र यो यहाँबाट गर्न सक्ने कार्यहरूलाई छिटो छरितो डेलिभरी गर्ने हाम्रो प्राथमिकता हुन्छ।
तपाईँ मुख्यमन्त्री भएपछि
स्थिरता पाउँछ, किनभने 7 दल समेटेर हामी बनाएका छौँ र मलाई विश्वास छ प्रतिपक्षले पनि हामीले मलाई सपोर्ट सहयोग गर्छ। उहाँहरूको के अरे सकारात्मक भूमिका प्रतिपक्षको पनि रहनेछ र यो स्थायित्व दिन्छ भन्ने मलाई विश्वास छ।
गठबन्धन दलबीच सहमति हुन बाँकी रहेकाले तत्कालका लागि मुख्यमन्त्री यादवले 3 जनालाई मात्र मन्त्री बनाउनु भएको हो। उहाँले छिट्टै मन्त्रीमण्डललाई पूर्णता दिइने बताउनुभयो।
बहुत चाँडै गर्छौँ, त्योभन्दा अगाडि पनि हुन सक्छ, पछाडि पनि हुन्छ, तर एकदम चाँडै गर्छौँ, धेरै ढिलो गर्दैनौँ। हामी डे वानदेखि काम गर्ने उसमा छौँ। टेक्निकली अब केही कुरा नमिलेर मात्रै हो, केही कुरा उहाँहरूको मिटिङ बस्न नसकेर हो, तर सब सहमत छन्, सब तुरुन्तै आउँछ।
यसैबीच मध्य प्रदेश सरकारले अघिल्लो सरकारको पालामा भएको कर्मचारीको सरुवा र काज सम्बन्धी निर्णय खारेज गरेको छ। मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको मन्त्री पटेलले जानकारी दिनुभयो।
मिति 2082 7/23 देखि मिति 2082 8/17 गतेसम्मको अवधिमा बसेका मन्त्री परिषद बैठकहरूबाट भएका सम्पूर्ण सरुवा काज जिम्मेवारी हेरफेर र थप जिम्मेवारी तोक्ने लगायतका सरुवा काजसँग सम्बन्धित निर्णयहरू बदर गर्ने तथा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र विभिन्न मन्त्रालयहरूबाट भएका कर्मचारीहरूको सरुवा काज जिम्मेवारी हेरफेर र थप जिम्मेवारी तोक्ने लगायत सरुवा काजसँग सम्बन्धित सम्पूर्ण निर्णयहरू बदर गर्ने।
मधेस सरकारले शीतलहरबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि सहजीकरण गर्न सम्बन्धित निकायसँग समन्वय गरिने बताएको छ। त्यसबारे जानकारी दिँदै मन्त्री पटेलले भन्नुभयो,
हाल शीतलहरको मौसम समेत सुरु हुन लागेको सन्दर्भमा सम्भावित विपदबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न विपद पूर्व तयारी, खोज, उद्धार, राहत तथा पुनर्स्थापना कार्यलाई थप चुस्त र प्रभावकारी बनाउन सुरक्षा निकाय, स्थानीय तह तथा सरोकारवालाहरूसँग आवश्यक समन्वय एवं सहजीकरणको कार्य गृह सञ्चार तथा कानून मन्त्रालय मध्य प्रदेशले तत्काल अगाडि बढाउने।
यसैबीच मध्य प्रदेश सरकारका मुख्यमन्त्री यादवले आगामी बुधबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत हासिल गर्नुपर्ने संवैधानिक व्यवस्था छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
काठमाडौँ उपत्यकामा 40 वर्षभन्दा माथिका व्यक्तिहरूमा नसर्ने रोग उच्च रक्तचाप र मधुमेहका कारण आँखाका बिरामी बढेको एक अध्ययनले देखाएको छ। तिलगङ्गा आँखा विज्ञान प्रतिष्ठानको नयाँ अध्ययनका अनुसार अधिक तौल र मोटोपनले गर्दा समेत आँखालाई असर पारिरहेको छ। अध्ययनको निष्कर्षलाई हेर्दा आँखाको सुरक्षाका लागि व्यक्ति स्वयंले ध्यान दिनुपर्ने भन्दै चिकित्सकले सचेत रहन सुझाव दिएका छन्।
नेपालमा पछिल्ला केही वर्षमा नसर्ने रोग अत्याधिक रूपमा बढेको सरकारी तथ्याङ्कले देखाएका छन्। तीमध्ये उच्च रक्तचाप र मधुमेह पर्दछन् र हालैको एक अध्ययनले उच्च रक्तचाप र मधुमेहका कारण मानिसको आँखालाई प्रत्यक्ष असर गरिरहेको निष्कर्ष निकालेको छ। काठमाडौँ उपत्यकामा आँखाको रोग सम्बन्धी प्रतिवेदनले 40 वर्षभन्दा माथिका 97.7% मानिसमा उच्च रक्तचाप र मधुमेहले गर्दा आँखा सम्बन्धी कुनै न कुनै समस्या भएको देखाएको हो। तिलगंगा आँखा विज्ञान प्रतिष्ठानको अध्ययनको निष्कर्षमा भनिएको छ, अध्ययनमा सहभागी मध्ये 69.4%मा उच्च रक्तचापको समस्या भएको पाइयो भने 47.2%मा मधुमेह भएको देखिन्छ। त्यस्तै उच्च रक्तचाप भएका सहभागी मध्ये 1%मा उच्च रक्तचापका कारण रेटिनामा समस्या देखिएको र मधुमेह भएका मध्ये 7.3%मा त्यसका कारण रेटिनालाई असर पारेको प्रतिवेदनले देखाएको हो। तिलगंगा आँखा विज्ञान प्रतिष्ठानले केही दिन अघि सार्वजनिक गरेको अध्ययनबारे जानकारी दिँदै डाक्टर सिर्जना अधिकारीले भनिन्,
हामीले काठमाडौँमा वडाहरूको क्लस्टर बनाएर स्याम्पल लिएर अनि त्यसपछि अनि जाँच गरेको, सबै कम्प्रिहेन्सिभ जाँच गरेर निकालेको तथ्याङ्क हो त्यो। रोगहरूमा चाहिँ दृष्टि दोष हुन्छ नि, रिफ्र्याक्टिभ एरर, त्यो पनि एकदम कमन देखेको छ होइन। भिजुअल इम्पेयरमेन्ट जसमा चाहिँ चस्मा लगाएर निको हुने तर चस्मा नलगाएर बसेको व्यक्तिहरू के, त्यस्तोहरूको सङ्ख्या पनि एकदम धेरै छ। र अनि डायबिटिज भएको व्यक्तिहरू पनि धेरै र डायबिटिजमा हुने डायबिटिक रेटिनोप्याथीहरू त्यो पनि धेरै देखिएको छ यसमा चाहिँ।
उच्च रक्तचाप र मधुमेहसँगै काठमाडौँ उपत्यकामा अधिक तौल र मोटोपनाको समस्याका कारण त्यसको असर आँखामा समेत परेको देखिएको छ। अध्ययनमा कुल सहभागी मध्ये 43.53%मा बढी तौल र 23%मा मोटोपनाको समस्या फेला परेको चिकित्सकहरूले बताएका छन्। शरीरमा सुगरको मात्रा अत्याधिक भएका बिरामी मध्ये 1.6%को आँखामा समस्या भेटिएको छ। आम नागरिकलाई आँखाको समस्याबारे सचेत गराउन अध्ययन गरिएको प्रतिष्ठानकी डाक्टर अधिकारीले बताइन्। उनले भनिन्,
यो हस्पिटलमा गरेको होइन, यो हामीले कम्युनिटीमा गएर गरेको हो कि अस्पतालमा आएर हेरेको जहाँ आएको अनि त्यो बिरामीहरूलाई जाँच गरेको होइन कि वडाहरूमै गएर त्यहाँनिर रिसर्चको त्यो फर्मुलाहरू लगाएर जुन स्ट्याटिस्टिकल एनालाइसिसहरू हुन्छ नि, स्याम्पलिङहरू हुन्छ, त्यो गरेर निकालेर गरेको अध्ययन हो यो। रिसर्चबाटै गरेको डेटा हो यो, कम्युनिटीमै गएर गरेको डेटा हो।
आँखा मानव शरीरको अत्यन्तै संवेदनशील र सजिलै संक्रमण हुन सक्ने अङ्ग हो। धुलो, धुवाँ, भाइरस, ब्याक्टेरिया आदिले आँखालाई असर पार्ने भएकाले सचेत रहनुपर्ने चिकित्सकहरूले सुझाव दिँदै आएका छन्। यस्तो अवस्थामा उच्च रक्तचाप र मधुमेहका बिरामी बढ्दै जानुलाई चिन्ताजनक मानिएको छ। ती समस्याले आँखा सहित मानव स्वास्थ्यमा नकारात्मक असर बढाउँदै लगेको विज्ञहरूको भनाइ छ। उमेर बढ्दै जाँदा आँखामा समस्या आउने भएकाले नियमित जाँच गर्नुपर्ने चिकित्सकहरूले आग्रह गरेका छन्। आँखालाई कसरी स्वस्थ राख्न सकिन्छ भन्ने प्रश्नमा विशेषज्ञ डाक्टर भुवन नेपालले भने,
सबैभन्दा पहिला चाहिँ मेन समस्या भनेको चाहिँ एउटा मधुमेह, उच्च रक्तचाप, यो दुईटा चाहिँ मेन समस्याको कारणले गर्दाखेरि चाहिँ अहिले विभिन्न प्रकारका रोगहरू चाहिँ निम्ताइरहेको छ। जसमध्ये चाहिँ एउटा प्रमुख समस्याको रूपमा निम्ताइरहेको भनेको आँखामा चाहिँ एकदमै जटिल समस्या चाहिँ निम्ताइरहेको छ। यसको कारणले गर्दाखेरि चाहिँ छिटै धमिलोपन देखिँदै जाने, जस्तै अब मोतीबिन्दु समस्या रहेको छ। त्यसको लागि चाहिँ हामीले अब नियमित मात्रामा चाहिँ रेगुलर चेकअपको लागि चाहिँ हस्पिटलहरू चाहिँ जानुपर्ने अवस्था चाहिँ हुनसक्छ। अब एक्सर्साइजहरू गर्नु पर्यो, विशेष गरी खानपिनमा चाहिँ ध्यान दिनुपर्ने हुनसक्छ। तिलगंगा आँखा अस्पतालले चाहिँ अहिले एकदम लेटेस्ट रिसर्च गरेको छ, जुनमा चाहिँ 40 वर्षभन्दा माथिको पपुलेसनमा चाहिँ 97.7 अफ पपुलेसनमा चाहिँ आँखाका रोगहरू चाहिँ रहेको पत्ता लागेको छ।
मधुमेह भइसक्यो, अब उच्च रक्तचाप भइसक्यो भने चाहिँ आँखामा हुन नदिनको लागि चाहिँ रेगुलर चेकअप मेडिकेसनहरू चाहिँ पर्याप्त मात्रामा औषधिहरू चाहिँ सेवन गर्नु पर्यो, नियमित मात्रामा चाहिँ सेवन गर्नु पर्यो, धुम्रपानहरू निषेध गर्नु पर्यो, सकेसम्म कम गर्नु पर्यो, अल्कोहलहरूलाई चाहिँ रिड्युस गर्नु पर्यो, अब स्ट्रेसहरू चाहिँ लिनु भएन, अब मोटोपनमा चाहिँ ध्यान दिनु पर्यो, लिमिटेसन मात्रामा चाहिँ वेटलाई चाहिँ अब बढ्न दिनु भएन।
आँखा सम्बन्धी समस्या आउन नदिन आम नागरिकको सचेतना निकै आवश्यक छ। यसै क्रममा तिलगंगा आँखा प्रतिष्ठानले जनस्वास्थ्य प्रणालीमा आँखाको जाँच र स्वास्थ्य परीक्षणलाई प्राथमिकतामा राख्न समेत सुझाव दिएको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
यसैबीच रूपन्देहीको मर्चावार क्षेत्रमा सञ्चालित आँखा शिविरमा 600 जनाको आँखा जाँच गर्दा 280 जनामा मोतियाबिन्दु पुष्टि भएको छ। रोटरी क्लब अफ सेन्टर लुम्बिनीले निशुल्क आँखा परीक्षण गरेको थियो। मोतियाबिन्दुबाट प्रभावित क्षेत्रका बासिन्दा लक्षित गरी शिविर आयोजना गरिएको क्लबका अध्यक्ष विष्णु शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार अधिकांश 45 वर्षभन्दा माथिका मर्चावारका नागरिकमा मोतियाबिन्दु देखिएको हो। शिविरमा आँखा समस्या देखिएका बिरामीलाई निशुल्क औषधि समेत वितरण गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच मोतियाबिन्दु देखिएका व्यक्तिको आगामी सातादेखि भैरवा स्थित लुम्बिनी नेत्रालयमा निशुल्क शल्यक्रिया गर्ने तयारी समेत भएको छ।
बर्दियामा नागरिकता सम्बन्धी प्रशासनिक झमेलाका कारण दुईजनाले ज्यान गुमाउनु परेको घटनामा छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ। गृह मन्त्रालयले बडैयाताल 4 की एक युवतीले नागरिकता नपाएर जीवन गुमाउनु परेको घटनामा सत्य तथ्य छानबिन गर्न सहसचिव तथा नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख सुरेश पन्थीको संयोजकत्वमा समिति गठन गरेको छ। कान्तिपुरमा समाचार प्रकाशित भएपछि प्रधानमन्त्री सुशीला कार्कीले समेत सो घटनामा आफ्नो ध्यानाकर्षण भएको बताउनु भएको थियो। त्यसपछि उहाँले सत्य तथ्य बुझ्नका लागि गृहमन्त्री ओमप्रकाश अर्याललाई निर्देशन दिनुभएको हो। मन्त्रालयले आज सचिव स्तरीय निर्णय गर्दै सहसचिव पन्थीको संयोजकत्वमा मन्त्रालयकै उपसचिव कुलशेखर अर्याल र एकजना सदस्य रहने गरी घटनाको छानबिन गर्न समिति गठन गर्ने निर्णय गरेको हो। समितिलाई घटनाको जाँचबुझ गरी 5 दिनभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिइएको छ।
मकवानपुरको हेटौँडा बजार क्षेत्रमा पर्ने सडक विस्तारको काम तत्कालका लागि रोकिएको छ। सडक चौडा पार्नका लागि भन्दै हिजोबाट सुरु भएको विस्तारको काम उच्च अदालतको अल्पकालीन अन्तरिम आदेशपछि रोकिएको हो। यसअघि सडक डिभिजन कार्यालय हेटौँडाले हिजो एकै दिन 500वटा भन्दा बढी घर भत्काएको थियो। यसै सन्दर्भमा हामीले सडक विस्तारको काम अब के हुन्छ भनेर सडक डिभिजन कार्यालय हेटौँडाका डिभिजन प्रमुख गुरुप्रसाद अधिकारीलाई सोधेका छौँ।
आज 12:46 हामीलाई चाहिँ उच्च अदालतबाट जारी भएको आदेश विधिवत प्राप्त भयो।
हजुर।
प्राप्त भइसकेपछि अब हामीले 26 गते हामीलाई छलफलको लागि बोलाएको छ। त्यसकारण अब हाललाई चाहिँ स्थगन गरेको सूचना हामीले जारी गरेर हामीले पत्रकार सम्मेलनै गरेर कार्यक्रममा हाललाई चाहिँ स्थगन गरेका छौँ।
अब भत्काइएको संरचनाहरू चाहिँ तत्कालको लागि के हुन्छ?
अब यस्तो छ, अब अहिले बजारको माहौल हेर्दाखेरि यो सहभागिताको हिसाबले नै बढेको छ होइन। हामीले जुन नत्र एकै दिनमा त्यति सबै कामहरू गर्न सकिँदैन थियो। अब सम्भवतः त्यो जुन निक्लेको स्क्रैप मेटेरियलहरू, काम लाग्न सक्ने मेटेरियलहरू उहाँहरूले अहिले पनि गरिराख्नु भएको अवस्था छ। अब हामी आशावादी छौँ उहाँहरूले चाहिँ आफ्नै पहलमा 2-4 दिनभित्रमा हटाउनुहुन्छ। अब हटाउनु भएन भने अब यो हामी 26 गतेको छलफलमा के आदेश आउँछ त्यही अनुसार प्रक्रिया गर्छौँ।
तपाईँहरूले चाहिँ अब छलफलको क्रममा चाहिँ के विषय उठाउनुहुन्छ त?
हामीले विषयमा उठान गर्ने विषय भनेको जुन हामीले अस्ति जुन मङ्सिर 5 गते सूचना निकाल्यौँ नि, त्यो सूचना हामीले किन निकालेको हो भने सम्मानित सर्वोच्च अदालतकै विभिन्न मितिका 2080 9 17 लगायत विभिन्न मितिका आदेशहरू कार्यान्वयन गर्नु भन्ने चाहिँ नि थियो है। त्यसैलाई टेकेर हामीले अदालतको फैसला कार्यान्वयन गर्नलाई नै हामीले यो प्रक्रिया गरेका हौँ होइन। त्यसकारण अब पनि अब हामीले गर्ने भनेको त्यही नै हुन्छ। हामीले राख्ने कुरा भनेको राजमार्ग ऐन 2021 ले जारी हुँदाखेरि अब 15 दिनभित्र व्यक्तिहरूले आफ्नो क्षतिपूर्तिको लागि दाबी गर्ने र त्यो सूचनामा नआउँदाखेरि दाबी नगर्ने भनेको छ र त्यही आधार मानेर सम्मानित सर्वोच्च अदालतले फैसला गरिदिएको हो भने अब यही जुन स्थापित नजिर र कानुनको व्यवस्थालाई नै हामीले आफ्नो तर्फबाट उठान गर्छौँ।
भन्नुभएको अब बाटो विस्तारको क्रम चाहिँ फेरि पनि दोहोरिन्छ।
होइन, यस्तो हुन्छ, अब हामी निरन्तरता दिन्छौँ। अब यो अहिले हामीले अदालतको फैसलासम्म पर्खिन्छौँ होइन। अब अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएन भने हामीलाई 27 गतेदेखि नै काम गर्न बाटो खुल्छ।
उहाँ हुनुहुन्थ्यो सडक डिभिजन कार्यालय हेटौँडाका डिभिजन प्रमुख गुरुप्रसाद अधिकारी। सहकर्मी नवीन कोइरालासँग हेटौँडा बजार क्षेत्रमा पर्ने सडक विस्तारको काम तत्कालका लागि रोकिएको अवस्थाबारे जानकारी दिनुहुँदै।
आगामी बुधबारदेखि पुस 1 गतेसम्म नागढुङ्गा नौबिसे मलेखु सडक खण्ड दैनिक 5 घण्टा बन्द हुने भएको छ। सो सडक खण्डमा कालोपत्रे गरी स्तर उन्नतिको काम गर्नुपर्ने भएकाले आंशिक रूपमा सडक बन्द गर्न लागि हो। एकै पटकमा धेरै हेभी उपकरण तथा ढुवानीका साधन परिचालन गर्नुपर्ने भएकाले केही समय सवारी आवागमन रोकेर काम गर्न लागि नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डका प्रमुख केशवप्रसाद ओझाले जानकारी दिनुभयो। उहाँका अनुसार नागढुङ्गादेखि पिपल मोडसम्म र पोखरे भिर क्षेत्रमा बुधबारदेखि पुस 1 गतेसम्म बिहान 10:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म सडकमा यातायात आवागमन बन्द गर्न लागि हो। सो समय अवधिभित्र वैकल्पिक सडक मार्गको प्रयोग गर्न यात्रु र चालकलाई आयोजना कार्यालयले अनुरोध गरेको छ। अत्यावश्यक प्रकृतिका एम्बुलेन्स, सुरक्षा निकायका सवारी साधन, दमकल जस्ता सवारी साधनहरूको हकमा ट्राफिक प्रहरीबाट सहजीकरण गरिने जनाइएको छ।
मोरङको लेटाङ नगरपालिका 2 फडानीकी 13 वर्षीय अंशु गौतमको बलात्कारपछि हत्या गरेको अभियोगमा फरार आरोपी पदम अधिकारी 2 महिनापछि पक्राउ परेका छन्। अधिकारीले अंशुको हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। घटना भएको केही बेरमै अधिकारी भागेर भारतको असम पुगेका थिए। परिवारसँगको फोन सम्पर्कपछि गत शुक्रबार घर फर्किएको र त्यही मौकामा प्रहरीले उनलाई पक्राउ गरेको हाम्रा सहकर्मीले जनाएका छन्। अंशुका बुवा नवीन गौतमले अधिकारी विरुद्ध किटानी जारी दर्ता गराएका थिए। पिङ खेल्न भनी असोज 21 गते घरबाट निस्किएकी अंशुको शव हराएको 18 दिनपछि कार्तिक 7 गते चिसान जंगलमा फेला परेको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। म्याग्दीको धौलागिरी गाउँपालिकामा निर्माणाधीन अपर म्याग्दी जलविद्युत आयोजनाको क्षमता बढेको छ। यसअघि 37 मेगावाट रहेको आयोजनाको क्षमता बढाएर 46.25 मेगावाट बनाइएको प्रवर्धक कम्पनी हाइड्रो इम्पायर प्रणालीले जनाएको छ। आयोजना प्रमुख रमेश सुवेदीले पानीको स्रोत पर्याप्त भएकाले 9.25 मेगावाट क्षमता बढाइएको जानकारी दिनुभयो। यसअघि 314 घनमिटर अग्लो रहेको हेडलाई बढाएर 317 मिटर र खोलाबाट सुरुङमा हालिने पानीको मात्रा 14.41 घनमिटर प्रति सेकेन्डबाट बढाएर 17.24 घनमिटर प्रति सेकेन्ड बनाइएको छ। अनुमानित लागत 8 अर्ब 46 करोड 54 लाख 2 हजार रहेको हाइड्रो इम्पायरका प्रबन्ध निर्देशक जितबहादुर घरतीले बताउनुभयो। धौलागिरी 4 सिङकोश दोभानमा बाँध र घिमलेटीमा विद्युत गृह निर्माण सुरु भएको छ। आयोजनाको हालसम्म 35% काम सम्पन्न भएको छ।
अन्नपूर्ण संरक्षण क्षेत्रमा पछिल्लो 11 महिनामा 2,73,646 विदेशी पर्यटक भित्रिएका छन्। तीमध्ये 1,15,555 अन्य देशका पर्यटक हुन् भने बाँकी भारतसहित दक्षिण एसियाली मुलुकका पर्यटक रहेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले जनाएको छ। आयोजनाका प्रमुख डाक्टर रविन कडरियाले सबैभन्दा बढी गत अप्रेलमा 44,763 पर्यटक भित्रिएका थिए। सन् 2024मा 2,44,045 पर्यटकले सो क्षेत्रको भ्रमण गरेकोमा सन् 2025मा भने पर्यटनको आगमन बढेको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङमा विधायकी काउन्सिलको निर्वाचनका लागि मतदान भइरहेको छ। 159 जनाको ज्यान जाने गरी भएको भीषण आगलागीको घटनापछि भएको निर्वाचनलाई महत्त्वका साथ हेरिएको छ। 90 सदस्यीय काउन्सिलका लागि 161 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। तीमध्ये 40 जना निर्वाचन कमिटी, 30 जना क्षेत्रगत रूपमा र बाँकी 20 जना भौगोलिक क्षेत्रबाट प्रत्यक्ष रूपमा निर्वाचित हुनेछन्। विधायकी काउन्सिलको आठौं कार्यकाल आगामी जनवरी 1बाट सुरु हुनेछ। मिनी संसदको रूपमा रहेको काउन्सिलले हङकङका कानून निर्माण र संशोधन गर्ने अधिकार पाएको छ। चीनको प्रावधानका हङकङको निर्वाचनलाई पश्चिमा मुलुकले समेत महत्त्व दिने गरेका छन्। चीनले हङकङको स्थिरतामा जोड दिइरहेको छ भने पश्चिमा मुलुकले त्यहाँ लोकतन्त्रलाई कमजोर बनाउन खोजेको टिप्पणी गरिरहेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। कर्णाली याक्सले नेपाल प्रिमियर लिग NPL क्रिकेटमा जनकपुर बोट्सलाई 3 रनले पराजित गरेको छ। 130 रनको लक्ष्य पाएको जनकपुरले 7 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको लिग चरणको अन्तिम खेलमा जनकपुरले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 129 रनको योगफल बनाएको थियो।
र एसेज सिरिज अन्तर्गत इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्टमा अस्ट्रेलिया विजयी भएको छ। अस्ट्रेलियाले इङ्ल्यान्डलाई 8 विकेटले हराएको हो। यो सँगै अस्ट्रेलियाले सिरिजमा 2-0 अग्रता बनाएको छ। चौथो दिन 65 रनको लक्ष्य पाएको अस्ट्रेलियाले मात्र 10 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। यसअघि इङ्ल्यान्डले पहिलो इनिङ्समा 334 र दोस्रो इनिङ्समा 241 रन बनाएको थियो। अस्ट्रेलियाले भने पहिलो इनिङ्समा 511 रन जोडेको थियो। पहिलो टेस्ट अस्ट्रेलियाले 8 विकेटले जितेको थियो।
हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।